यसरी झार फाल्यो भने के हुन्छ भन्दाखेरि यो क्लियर हुन्छ कि हैन, यहाँ चाहिँ मुसा लाग्न पाउँदैन के, नत्र भने मुसाले हैरान गरिदिन्छ नि हैन। पुरा बारी खोजिरहेको छ, यो रोपेको चिजहरू पनि खाइदियो भने त हैरान भयो। त्यसैले यो चाहिँ झारहरू फाल्नु पर्यो अलिअलि हल्का फुल्का। So hey guys, welcome to my another adventure video. आज म यस भिडियोमा मसँग भएको यो हलेदो र अदुवा रोप्नेछु यो तलको बारीमा। आजको मौसम एकदमै पनि च्यालेन्जेबल छ हैन, यो धेरै बादल लागेको छ, थाहा छैन हिजो अस्ति पानी परेको हो, सायद आज पनि पर्छ होला पानी। त्यसैले ढिलो नगरेर म आज यस भिडियोमा तपाईहरुलाई यो एरियामा हलेदो र अदुवा रोपेर देखाउने छु। तपाईहरुलाई यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नेपालभरि फैलाइदिनुहोस् सेयर गरेर। ओके, let's go, हलेदो रोपौँ है त। यति बेला मसँग एउटा कुटो छ, एउटा गैँती छ हैन, अनि त्यस पछाडि यो अदुवा भयो, त्यस पछाडि यो हलेदो छ। यसको टुसा लामो लामो आइसकेको छ ढिलो भएको हुनाले, किनभने रोप्नुपर्ने फागुन चैत वैशाखसम्म हो, यो जेठ महिना असार लागिसक्यो, जेठ लागिसक्यो, असार लाग्ने बेला हुन लागिसक्यो। त्यसैले अब म यो भिडियोमा यो रोप्छु है त। सो सबैभन्दा पहिला चाहिँ म यो कुटो र कोदालो लगेर जान्छु तल हैन। ल गाइज, यहाँनिर चाहिँ मैले भिडियोमा चाहिँ अलिकति झ्याउ हुन्छ ढिलो हुन्छ भनेर बिहान नै यहाँको झार फालिसकेको थिएँ। अब यो भित्ताको अलिअलि झारहरू फालिन्छ, त्यस पछाडि यो मललाई चाहिँ यहाँ छिटेर यहीँ रोप्ने हो। हलेदो भन्दा पनि यहाँ चाहिँ अदुवा रोप्ने हो। देख्न सक्नुहुन्छ पहिला हिजो अस्ति रोपेको होइन, यसभन्दा अगाडिको भिडियोमा देखेको सिमीहरू चाहिँ अहिले फलिरहेको छ, दैनिकी तरकारी बनिरहेको छ होइन। अब चाहिँ यो मकै रोप्ने सिजन हो, मकै पनि रोपौँला बिस्तारै। सबैभन्दा पहिला चाहिँ म यो हलेदोलाई यो एरियामा रोप्नेछु। तपाईहरुले चाहिँ हेर्नुहोस्। सबैभन्दा पहिला म चाहिँ के गर्छु भन्दाखेरि यो मललाई छिट्छु होइन। सबैभन्दा पहिला म यसलाई यो मललाई छिट्नेछु, छिटिसकेपछि यसलाई खन्नेछु र झार फाल्नेछु र त्यस्तो चरणमा चाहिँ म हलेदो अदुवा चाहिँ रोप्नेछु। Let's see, हेरौँ है त। सो खन्न जाउँ है त अब। सो गाइज, फाइनली मैले मल छिटिसकेको छु र यो मललाई चाहिँ अब माटोमा मिक्स गर्नको लागि यसलाई खन्नुपर्ने हुन्छ। खनिसकेपछि यसको झार फाल्नेछु र त्यस पछाडि म यसलाई टक्क हलेदो के भन्छ नि अदुवा रोप्नेछु। हेर्नुहोस् ल, अब टोटली यो सबै म खन्नेछु है त।
मैले यति खनिसकेँ होइन, अब खन्नु बाँकी भनेको त्यति मात्र हो। सो त्यो पनि खनौँ, त्यस पछाडि अरू काम गरौँला है त। साथीहरू, मलाई हालतै खराब गरिदियो होइन। 10 मिनटमा यति धेरै खनियो कि होइन, पुरा हेर्नुहोस् यति धेरै एरिया 10 मिनटमा नन स्टप खन्दाखेरिको थकान धेरै नै भारी भयो मलाई है। तर पनि जबसम्म जोस छ खुनमा तबसम्म चलिरहनेछ यो चक्र। ओके, सो यो मल पनि एकदमै पनि मजासँग मिसिसकेको छ होइन। अबको दोस्रो चरणमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, म के गर्छु त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ म यो भित्ताको अलिअलि झारहरू छ नि, यो झारहरू र यहाँ यो खनेको ठाउँमा भएको झारहरू पनि फाल्नेछु। त्यसको साथै म माटोको लेभलिङ गर्नेछु, त्यसको साथै यसलाई चाहिँ मार्क गर्नेछु कतिदेखि कतिसम्म चाहिँ रोप्ने भनेर। किनभने अदुवा चाहिँ थोरै छ होइन, धेरै ठाउँ चाहिँदैन हामीलाई, सायद यसको आधा भाग भए पनि पुग्छ। त्यसैले कसरी रोप्ने, कति रोप्ने, थोरै अदुवाहरू पनि हलेदोहरू पनि मिसाएर रोपौँ कि भन्ने सोच पनि छ। त्यसैले म पहिला चाहिँ यसको झार फालौँ, त्यसपछि भेटौँला है त। यसरी झार फाल्यो भने के हुन्छ भन्दाखेरि यो क्लियर हुन्छ कि होइन, यहाँ चाहिँ मुसा लाग्न पाउँदैन कि, नत्र भने मुसाले हैरान गरिदिन्छ नि होइन। पुरा बारी खोजिरहेको छ, यो रोपेको चिजहरू पनि खाइदियो भने त हैरान भयो। त्यसैले यो चाहिँ झारहरू फाल्नु पऱ्यो अलिअलि हल्का फुल्का। अनि यो सिमदाइरोको रुखमा अलिअलि आँगा पलाएको थियो, यो खासै चाहिँदैन कि हामीलाई, ल यसलाई पनि फालौँ होइन। सो मसँग यो हँसिया छ, यसले चाहिँ काट्छु है त। सो फाइनली भित्ताको मैले सकिसकेँ। अब चाहिँ यो यहाँ भएको सानो झार फालौँ होइन, त्यस पछाडि चाहिँ हामी लेभलिङको काम गर्नेछौँ है त।
गाइज, मैले चाहिँ फाइनल्ली यो झार फालेर खनेर पनि सकिसकेको छु होइन। अबको केही क्षणमै पानी पर्ला जस्तो छ, मौसम पुरा बादल लागिरहेको छ। अब ढिला गर्नु हुँदैन मैले होइन। यसलाई चाहिँ मार्किङ गरौँ, कहाँदेखि कहाँसम्म रोप्ने र घारीबाट हिँड्ने बाटो चाहियो होइन। त्यस पछाडि मार्किङ गरौँ, त्यस पछाडि फाइनली रोपिहालौँ। अलि पछि फेरि पानी पऱ्यो भने हैरान गर्छ होइन। सो सबैभन्दा पहिले चाहिँ म हलेदो माथि छ, बेसार पनि के भन्छ नै, अदुवा पनि माथि छ त्यो बाल्टिनमा बाटामा, त्यो चाहिँ म ल्याएर आउँछु होइन। अनि यहाँ भएको यो झारहरू चाहिँ मैले झन्पाक मोटो मोटो चाहिँ फालिसकेको छु, मसिनो बाँकी छ। अब बर्खाको सिजन सुरु हुन लाग्यो, अब घाँस त जागिहाल्छ होइन। र यी घाँसहरूको व्यवस्थापन कसरी गर्ने, यो झारहरू चाहिँ स्पेसल्ली ओके, झारहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर म नयाँ भिडियो ल्याउनेछु भोलिका दिनहरूमा। त्यसैले लो let's see, अब त्यो अदुवा ल्याउँछु म। हेर्नुहोस्, यहाँ चाहिँ अदुवा पनि छ र यहाँ चाहिँ अदुवा पनि छ र हलेदो पनि छ होइन। अदुवा थोरै छ, हलेदो धेरै छ। यसको आधा भागमा चाहिँ अदुवा अटाउँछ होला, त्यसको यो पुरै भाग नै रोपिदिन्छु होइन। आधा भाग अदुवा रोपेर आधा भाग खाली नछोडौँ, झ्याउ हुन्छ पछि होइन। त्यसैले त्यहाँ भएको अदुवा चाहिँ जहाँसम्म अटाउँछ अदुवा रोप्छु म। त्यसपछि नअटाएको भागमा चाहिँ म हलेदो रोपिदिनेछु प्रोपर तरिकाले। यतातिर पछि स्पेस पनि बच्नेछ। सो let's see, अदुवा रोपौँ। सबैभन्दा पहिला चाहिँ म मार्किङ गर्छु है त, यो कहाँदेखि कहाँसम्म रोप्ने भनेर। ओके, सो साथीहरू, मैले फाइनली मार्किङ गरिसकेको छु। हेर्न सक्नुहुन्छ मार्किङ चाहिँ प्रोपर तरिकाले चाहिँ हामीले स्टार्ट गर्नेछौँ यहाँदेखि है त। यहाँदेखि यो कुनादेखि स्टार्ट हुनेछ, यहाँदेखि हामीले यसरी रोप्नेछौँ, यो भाग रोप्नेछौँ होइन टक्क। अनि यहाँदेखि घारतिर यो बोर्ड छ, त्यसैले हामीले यहाँ स्पेस छोडिदिएका छौँ होइन। अनि यहाँदेखि भविष्यमा घाँस काट्दाखेरि बर्खायाममा चाहिँ हिँड्ने बाटो पनि हुन्छ घारीबाट होइन। बचेको यो भागमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ रोपिनेछ होइन। सो एकदम मजाको छ होइन, स्क्वायर बेसमा रोप्नेछौँ हामीले। सो ढिला नगरौँ, स्टार्ट गरौँ है त। साथीहरू, फाइनली जे नहुनु थियो त्यही भयो कि होइन। मैले रेडी गर्दै थिएँ, रोप्दै थिएँ होइन, आकाश पानी पऱ्यो क्या आकाशबाट। अब के भन्ने भन्नुहोस् त। अब चाहिँ यो कामलाई मैले यहीँ रोक्नुपर्ने हुन्छ, पानी ठुलो पर्न लागिसक्यो। म चाहिँ अब घर जान्छु होइन। अब यसलाई यत्तिकै रहन दिन्छु र जब पानी फाट्छ तब चाहिँ म स्टार्ट गर्नेछु रोप्न। अब के गर्नु त होइन, यस्तो भयो कि अब समयले साथ दिएन, मौसमले साथ दिएन होइन। म अब त्यही गर्छु है त साथीहरू। अब सकेसम्म चाहिँ म पानी फाट्यो भने लगत्तै रोप्नेछु, भिडियो बनाउनेछु, होइन भने चाहिँ पार्ट टूमा चाहिँ तपाईँले हेर्नु होला यो होइन। सकभर चाहिँ म आजै रोप्नेछु यदि मौसम साथ दियो भने। तर पानी परिरहेको छ हेर्नुहोस् होइन पुरा। अब मलाई चाहिँ गाह्रो भयो कि होइन, अब पानी परेपछि कसरी रोप्नु त होइन। अब रोप्ने त मन थियो तर पानी परिहाल्यो। सो अब यत्तिकै रहन दिन्छु यसलाई म, बिग्रिँदैन यो, केही पनि हुँदैन। ठुलो पानी आयो भने बिग्रिन सक्छ, तर चाहिँ सानोतिनो पानीले बिग्रिँदैन होइन। म पानी सानोतिनो आइरहेको छ, म चाहिँ अब केही गर्दैन होइन। अब के गर्नु त, अब घर जानु पऱ्यो, पानी फाटिसकेपछि आउँला है त। सो अहिलेलाई यति नै। यदि चाहिँ भविष्यमा यदि चाहिँ अहिले पछि ठुलो पानी पऱ्यो भने आज मैले काम गर्न सकेन भने पार्ट टूमा भिडियो देख्नुहुनेछ यो रोपेको, बेसार अदुवा रोपेको। तर चाहिँ केही समयपछि पानी फाट्यो भने चाहिँ म आजको यही भिडियोमा नै तपाईँहरूलाई देखाउनेछु डिटेलमा। Okay, let's see. Okay, bye bye. So साथीहरू, पानी एकदमै पनि ठुलो पऱ्यो होइन, के गर्नु, हलेदो रोप्दा रोप्दा अदुवा रोप्दा रोप्दा रोप्न दिएन मलाई होइन। आकाशमा हेर्नुहोस् यस्तो होइन, पुरा बादल छ होइन, भर्खर ठुलो पानी पऱ्यो। पानी परेको यस्तो उदाहरण दिन सक्छु तपाईँलाई मैले, हेर्नुहोस् है, यसलाई मैले हाल्यो भने हेर्नुहोस् है, यस्तो पानी छ कि होइन। पानी पऱ्यो तर त्यति धेरै असर गरे जस्तो पानी परेन है। यता पानी खसिरहेको छ होइन। अब पानी फाट्छ कि भन्ने छ, तर फेरि पर्न पनि सक्छ, तर मलाई थाहा छैन फाट्छ कि पर्छ। तर चाहिँ म अदुवाभरि चाहिँ रोपिनुपर्छ भन्ने लाग्यो होइन। सानोतिनो सिमसिमे परिरहेको छ, म काम सुरु गरिहाल्छु अलि, नत्र भने फेरि भोलि नै कुर्नुपर्ने हुन्छ। त्यो चाहिँ झ्याउ हुन्छ, एक दिन वेस्ट हुन्छ। मेरो कपडा फोहोर भइसकेको छ अलरेडी, त्यसैले म ढिला नगरी यो काम रोप्ने कामलाई अगाडि बढाउँछु। चिसो त चिसो भइसक्यो बाहिर, के गर्नु है, अब खाली खुट्टा भए पनि रोप्नु पऱ्यो नि त होइन। ल let's see, अब रोपौँ है त के हुन्छ। सो यस्तो यस्तो छ अदुवाहरू होइन, जागेको छ। म चाहिँ यसलाई रोप्ने छु होइन। अब कन्टिन्यू स्टार्ट गरौँ, नत्र ढिलो भइहाल्छ कि। अब तपाईँहरूलाई म डिटेलमा देखाउन सक्दिनँ आजको यस भिडियो, तर पनि पुरै क्लियरसँग चाहिँ देखाउने छु है त।
Oh, oh, oh. Find my way to you. Yeah. Oh, I want to find my way to you. You, my love. There's so many people who say that they won't when they will. I could use some motivation, but I know how I feel. Faster than you like. It's over and that's the end. Yeah. Faster than you like. It's over and that's the end. It's over and that's the end. Oh, I want to find my way to you. Yeah, baby. Oh, I want to find my way to you. Gotta find my way, baby. I don't need a reason to say what I want when it's real. If I see you acting patient, you never know your last meal. Oh, faster than you like. It's over and that's the end. It's over and that's the end. Faster than you like. It's over and that's the end. It's over and that's the end. Yeah. Passing through.
साथीहरू ठुलो पानी पर्ला जस्तो लाग्यो होइन, तर जति ठुलो पानी परे पनि आज म पानी पानीमै भए पनि होइन रोप्ने प्लानमा छु म होइन। त्यसैले छाता चाहिँ ल्याउँछु म होइन। छाता ल्याएर छातामा मोबाइल राखेर होइन रोप्ने छु साथीहरू। छातामा मोबाइल राखेर भए पनि रोपौँ होइन, काम कम्प्लिट गर्नुपर्छ मैले, अदुवा चाहिँ रोप्नुपर्छ, अहिले नरोपे पनि होइन। म यसरी छाता ओर्ने छु, त्यस पछाडि क्यामेरालाई छातामा राखेर रोप्ने छु है त। गिलिक गिलिक भइसक्यो यार माटो। ल साथीहरू हेर्नुहोस् तपाईँहरू, म चाहिँ अब तपाईँलाई डिटेलमा भ्यू देखाउन सकेन, तर क्लियर चाहिँ भ्यू देखाउने छु होइन।
मैले फाइनली यो अदुवाको काम गरिसकेको छु होइन। पानी पर्यो, के गर्नु त, पानी पर्यो, तर पनि मैले मेरो काम रोकेन कि। ओके, यो हो कि स्ट्राटेजी भनेको होइन। आफ्नो काममा काम गरिसकेपछि त्यो कामलाई पुरा गर्नु, स्टार्ट गरिसकेपछि त्यो कामलाई पुरा गर्नु हाम्रो जिम्मेवारी हुन्छ कि होइन। यस्तो पानीमा पनि मैले चाहिँ रोपेँ भनौँ होइन। यस्तो मजाले रोपियो, डिजाइन डेकोरेसन गरियो होइन। अब यसको दुई लाइन जति चाहिँ नि अदुवा पुगेन, त्यसैले चाहिँ मैले दुई लाइन जति चाहिँ टर्मेरिक बेसार रोपेँ होइन। दुई लाइन जति बेसार हालिदिएको थिएँ। अब यो अदुवाको काम चाहिँ आज सकियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो अदुवा रोपेको होइन? तपाईँहरूलाई यदि मन परेको खण्डमा तपाईँहरूले चाहिँ च्यानललाई लाइक, च्यानललाई सब्सक्राइब गरेर सपोर्ट चाहिँ दिन सक्नुहुन्छ होइन। सो हे गाइस, तपाईँहरूलाई कस्तो लाग्यो त्यो भिडियो होइन? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिन भने नबिर्सनु होला होइन। यसरी चाहिँ अदुवा रोपियो हामीले। आज चाहिँ हलेदो रोप्ने पनि प्लान थियो मेरो, सायद के हुन्छ थाहा छैन होइन। अब पानी पर्ला जस्तो छ, पानी परेको पनि हो, भर्खर परेर फाटेको पनि हो, त्यसैले चाहिँ म भन्न सक्दिनँ कि आज नै हलेदो पनि रोपिनेछ भनेर भन्न सक्दिनँ कि। त्यसैले अहिले चाहिँ अदुवा रोपेको यो तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नेपालभरि भिडियोलाई फैलाउनको लागि सेयर भने अवश्य गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट चाहिँ मलाई चाहिनेछ होइन। अब let's see, हेरौँ। सो फाइनली मैले अदुवा पनि रोपिसकेँ होइन। त्यसैले आजको अर्को काम के रहेको छ भन्दाखेरि हलेदो रोप्ने होइन। त्यसैले म आज हलेदो पनि रोप्नेछु। पानी पर्ला जस्तो छ, अब ढिलो नगरेर म यो भागमा चाहिँ हलेदो रोप्नेछु होइन। यो मल छ नि, यो मलदेखि यो सिधा लाइनको त्यो सिमीसम्म चाहिँ हलेदो रोप्नेछु, सायद मैले पुगेसम्मको खण्डमा होइन। त्यसैले चाहिँ पहिला सुरुमा सबैभन्दा सुरुमा मार्किङ गरौँ कि कुन ठाउँदेखि कुन ठाउँसम्म चाहिँ हलेदो रोप्ने भनेर। त्यस पछाडि चाहिँ मल हालेर खनौँला, खनिसकेपछि झारहरू फाल्नौँला। सेम तरिकाले सिमिलरली अदुवा रोपे जस्तै गरिकन यो हलेदो पनि रोप्नेछु। सो हावाहुरी चलिरहेको छ, त्यसैले म अब स्टार्ट गर्छु यो मार्किङ गर्न र मार्किङ गरिसकेपछि खनौँला है त। सो साथीहरू, मार्किङ गरौँ है त पहिला। सो साथीहरू, मैले मार्किङ गरिसकेको छु होइन, यो हलेदो रोप्ने ठाउँभरि यहाँदेखि टक्क, अनि यसको सीमा एउटा यहाँ छ, यहाँदेखि हिँड्ने बाटो छ होइन, टक्क यो सानो बाटो हिँड्ने भयो। त्यस पछाडि हामीले यहाँसम्म रोप्नेछौँ, योदेखि यतातिर मकै रोप्ने हुन्छ, त्यसैले यहाँदेखि हामीले बाटो मोड्यौँ। त्यस पछाडि यहाँदेखि आएर हामीले यहाँदेखि त्यहाँ परको यो एरियामा चाहिँ मैले चाहिँ अब हलेदो रोप्ने छु। सबैभन्दा पहिलाको स्टेपमा के गरौँ भन्दाखेरि यहाँनिर रहेको यो मलको थुप्रो र त्यो मलको थुप्रोलाई पुरै छिरिदिउँ होइन, अनि मल लाग्नेछ र मलिलो हुनेछ। त्यसपछि चाहिँ हलेदो राम्रोसँग फल्नेछ, मेरो त्यही आशा छ। सबैभन्दा सुरुमा चाहिँ हामी के गरौँ भन्दाखेरि यो चाहिँ नि मल छिटौँ। मल छिटिसकेपछि मजाले खनौँ, खनिसकेपछि यो माल र माटो मिसिन्छ। त्यस पछाडि यहाँ भएको झार र काठहरू फालौँ, अनि त्यस पछाडि हलेदो रोपौँ। सो let's see, start गरौँ। देख्नुहुन्छ तपाईँले है त। सो गाइज, फाइनली मैले सबै मल छिटिसकेको छु यो मार्किङ एरियामा, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो एरियामा मैले चाहिँ टोटल्ली खन्ने छु होइन, एकदम भारी मुस्किल हुनेछ अब होइन, खनौँ। त्यही पनि बाँझो नै हो यो। यहाँ चाहिँ पहिला प्याज रोपेको थियो र त्यो खनेको सजिलो भयो मलाई होइन। यो त पुरै बाँझो नै छ कि, त्यसैले चाहिँ म यसलाई डिटेलमा खन्नलाई टाइम लाग्नेछ। अब 30 मिनटसम्मको टाइम दिन्छु म, हेरौँ कतिको टाइममा खनिसक्छु म यो। अब यसलाई खन्नु पर्यो होइन। Let's see, तपाईँहरू हेर्दै जानुहोस्, म खन्दै जान्छु। अब खनौँ होइन, खनिसकेपछि झारसार फाल्ने काम पछि गरौँला, सबैभन्दा सुरुमा चाहिँ खन्ने काम गरौँ है त।
सो गाइज, फाइनली आधा चाहिँ खनिसकेँ मैले। हेर्नुहोस्, ट्याक्कै आधा खनिसकेँ मैले। अब चाहिँ आधा मल छिटेको भाग खन्नु छ। त्यस पछाडि म चाहिँ अब झार फाल्ने काम चाहिँ गर्नेछु। सो let's see, हेरौँ, खनौँ है त मजासँग। अब फाइनली खनियो होइन, हालत खराब गरिदियो, पानी परेको बेलामा पनि पसिना निकालिदियो होइन। अब जति पनि मैले खनेको छु, यहाँ चाहिँ झार छ, काठ छ, धेरै चिजहरू छन् होइन। काठहरू छन्, झारहरू छन्, धेरै फोहोरहरू, वेस्ट पार्टहरू छ, पहिलाको त्यो रोपेको होइन, अवशेषहरू छ, कृषि अवशेष भन्छ त्यसलाई। त्यो सबै चाहिँ मैले क्लियर गर्नुपर्ने हुन्छ रोप्नुभन्दा पहिला। अनि यो हाम्रो बाटोमा भएको झारहरू फाल्नुपर्ने हुन्छ। त्यसैले अब म त्यही गर्छु होइन, यो पुरै क्लियरसँग झार फाल्छु र चाहिँ यसलाई चाहिँ डेकोरेसन गर्छु र चाहिँ यसलाई लेबलिङ गरेर कन्टिन्यू हलेदो रोप्न सुरु गर्नेछु। सो let's see, अब गरौँ है त, के गर्न सकिन्छ। अब चाहिँ झार फालौँ, तपाईँहरू हेर्दै गर्नुहोस् है त। सो साथीहरू, मैले चाहिँ यहाँ झार फाल्दै थिएँ होइन, यो एरियामा एक्कासी फेरि पानी पर्न थाल्यो, हेर्नुहोस् है त। अब के गर्नु त होइन, अघि यहाँ अदुवा रोप्दाखेरि पनि पानी पर्यो, अहिले चाहिँ फेरि यो हलेदो रोप्दाखेरि पनि पानी परिरहेको छ। तर म आज कुनै पनि हालतमा यो हलेदो सबै रोपेर सक्नेछु, तपाईँहरूले पनि हेर्नुपर्नेछ। मैले चाहिँ यो छाता ल्याएको छु, त्यो छाताले क्यामेरालाई ओह्राएर अनि त्यस पछाडि म काम गर्छु, तपाईँहरू चाहिँ हेर्नुहोस् है त। सो गाइज, फाइनली मैले चाहिँ यो सबै अनि खनेको झारहरू फालिसकेँ र वेस्टेज पार्टहरू फालिसकेँ होइन। त्यसैले अब चाहिँ यो सबै भाग क्लियर भइसकेको छ। यसलाई चाहिँ म अब चाहिँ लेभलिङ गर्छु, सबैको माटोलाई चाहिँ एउटै लेभलमा राख्ने बनाउँछु होइन। यसलाई चाहिँ टक्क लगाएर प्रोपर तरिकाले त्यस पछाडि म यसलाई मार्किङ गर्नेछु कहाँदेखि कहाँसम्म रोप्ने भनेर। हामीले चाहिँ यसलाई यस्तो भागदेखि रोप्नेछौँ, यस्तो भागदेखि लामोमुखी होइन, तेर्सोमुखी। सो let's go, अब चाहिँ म यसलाई मार्किङ गर्छु, लेभलिङ गर्छु है त। तपाईँहरू क्लियरसँग हेर्नुहोस्, मुर्गी चरिरहेको छ।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe.
So मैले प्रोपर तरिकाले पुरै एरियाको लेभलिङ गरिसकेको छु र मार्क पनि गरिसकेको छु कि अब कसरी रोप्ने भनेर। अब हलेदो कन्टिन्यू रोपिने छ आजको यस भिडियोमा होइन। पानी परेकोले हामीले त्यो छाता ल्याएका थियौँ। यो एरिया छ होइन, लगभग लगभग यो अदुवाको 2 गुणा भाग चाहिँ देखिन्छ यो। अब चाहिँ त्यो उसमा रहेको छ नि, यो बाटामा रहेको हलेदो रोप्ने हो। पुग्छ होला सायद, यो ठाउँमा अटाउँछ होला भन्ने मलाई चाहिँ आशा छ होइन। अब मैले चाहिँ रोप्ने भनेको यसरी रोप्ने होइन कि यस्तो मुखी रोप्ने छु, ताकि पानीको डिरेक्सनले गर्दा चाहिँ पछि बिचमा क्र्याक आउने यस्तो किसिमको नहोस् र चाहिँ नि बगाउने खालको नआओस्। त्यसैले चाहिँ मैले यो किसिमले रोप्ने छु र पानी आयो भने वहाँदेखि बगेर सिधा यता आउनेछ कि। त्यसैले म यो तरिका अपनाउँदैछु होइन। यो विधि भनेको एउटा कृषिको एउटा विधि हो। त्यसैले ढिला नगरी म अब यसलाई कन्टिन्यू गर्छु होइन। अब अदुवा रोप्न के भन्छ हलेदो, अब फाइनली बेसार रोप्नतिर लागौँ। यसले चाहिँ यहाँ खेलिरहेको छ हाम्रो मुर्गाले। ओके, अब स्टार्ट गरौँ है त। सो गाइस, आधा आधै रोपिसकेँ मैले होइन। यो रोप्दा रोप्दै फेरि तेस्रो पटक पानी पर्दो लाग्यो है त। दोस्रो पटक पानी पर्यो र तेस्रो पटक पनि पानी पर्यो होइन। यो अन्तिम मौका हुनेछ मलाई। म तपाईँहरूलाई भिडियो चाहिँ छातामा क्यामेरा ओह्राएर खिच्नेछु, सुट गर्नेछु होइन। तपाईँहरू हेर्नुपर्नेछ यसरी। तर म पानी परे पनि नपरे पनि यो कम्प्लिट गरेर नै छोड्नेछु। त्यसैले तपाईँहरू भिडियोलाई बस नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। So let's go.
सो हे गाइज, फाइनली मैले आज सोचेको थिएँ कि पुरै यो एरियाभरि सेमी के भन्छ न यो। सो गाइज, मैले फाइनली के सोचेको थिएँ भन्दाखेरि आज चाहिँ यो पुरै एरियाभरि मैले चाहिँ पुरै हलेदो र अदुवा चाहिँ रोपेर कम्प्लिटली सक्नेछु भन्ने प्लान गरेको थिएँ होइन। तर यो आकाशको पानी यति आयो कि होइन, यति आयो कि मलाई यति भिजायो, हेर्नुहोस् होइन, पुरै भिजायो कि होइन, पानीले मलाई यति भिजायो कि नि साथीहरू हेर्नुहोस्, छाता ओढिरहेको छु मैले अहिले, पुरै पानी पानीमा काम गरियो, अब नुहाउनुपर्छ गएर होइन। त्यसैले मैले यो पुरै रोप्ने भनेको थिएँ आज होइन, तर चाहिँ मैले मार्किङ पनि सानो गरेँ र चाहिँ एरिया पनि सानो गरेँ, तर चाहिँ यो बेसार चाहिँ पुरै यो एरियादेखि यो छेउसम्म नै अटाउनु रहेछ होइन, धेरै रहेछ। तर मैले थोरै सोचेको हुन थोरै होला भन्ने सोचेर चाहिँ यो चाहिँ थोरै मार्किङ गरेँ र थोरै एरियामा चाहिँ रोपेँ होइन, आधा उधी रोपेँ म, लगभग 50देखि 60%सम्म हलेदो रोपिसकेको छु र अदुवा पनि रोपिसकेको छु होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले चाहिँ अब यो रोप्दै गर्दाखेरि चाहिँ यहाँनिर अब आधा जति बचेको छ होइन यो हलेदो, र यो हलेदो चाहिँ म भोलि अर्को डेमा, डे टूमा पार्ट 2 हेर्नुहोस् यसको, यो पुरै एरियालाई पनि क्लिन गरेर यस्तै गराएर अनि यहाँ पनि रोप्नेछु मैले। त्यसैले तपाईँहरूले चाहिँ डे टूको प्रतीक्षा गर्नुहोला। मलाई विश्वास छ तपाईँहरूले हेर्नुहुनेछ अर्को भिडियो पनि। र हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो भिडियो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने कमेन्टमा नबिर्सनु होला होइन। मेहनत धेरै लाग्छ कि साथीहरू होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई सिरियल रूपमा देखाउने म प्रयास गर्नेछु, तर चाहिँ पर्दा पछाडिको काम एकदमै पनि हार्ड हुन्छ। तर मलाई त्यस्तो मतलब छैन कि होइन, तपाईँहरूलाई खुसी बनाउनु मेरो अपेक्षा हो, आशा हो होइन। त्यसैले तपाईँहरूले यति चाहिँ गरिदिनुहोस् प्लिज। मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने लाइक, च्यानललाई सब्सक्राइब र नेपाली जनतासम्म पुर्याउनको लागि सेयर भने अवश्य गरिदिनु होला, एक सेयर, ओके। त्यसैले आजलाई बस यति नै। म तपाईँहरूलाई डे टूमा यो हलेदो पनि रोपेको भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।